लायौ नि माया जाल, लायौ नि माया जाल नभन चाचर, मायामा मजा अरूमा कहाँ छ र, हो नि
साबा
हाम्रो 12वटा शाखा छ,
भरै माया।
12वटा शाखा हो।
मगर सङ्घभित्र 12वटा शाखा छ।
हजुर
हैन, अब पहिलोचोटि युके जस्तो ठाउँमा आएको छु, यहाँको
त्यो भित्र चाहिँ
हजुर हजुर
नियम केही छ कि भन्ने डर पनि थियो र 13-14 वर्षको एजमा चाहिँ अलिकति म जस्तो व्यक्ति नदेख्दाखेरि आफू मात्रै एक्लै कलेजमा हिँड्दा, बजारतिर हिँड्दा चाहिँ अलिकति दुःख फिल त हुन्छ नै।
अलिकति
आफूमा जुन कुराको कमजोरी छ त्यो कुरा नै मान्छेलाई याद हुँदो रहेछ।
हजुर
र जब म
मुना आउने बेलामा पनि अब हामी त्यहाँ हाम्रो शाखा भयो होइन, गर्दाखेरि हाम्रो युएच ब्रान्च शाखालाई चाहिँ thank you so much भन्न चाहन्छु।
हजुर हजुर
जस मुनालाई चाहिँ हामीले युट्युबतिर टिभीतिर मात्र देख्ने गर्थ्यौँ, तर त्यति बेला चाहिँ तर म चाहिँ त्यो अध्यक्ष हुनैपर्छ भन्ने छैन मगर सङ्घमा होइन, हामी मिलेर जानुपर्छ, हामी एकअर्कामा लड्नु हुँदैन होइन, मलाई त्यस्तो लाग्छ।
हजुर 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 हजुर
र म मगर सङ्घमा नभए पनि म बागलुङ समाजमा भएँ, मगर महिलामा भएँ, फ्यामिली पार्क हस्पिटलमा भएँ होइन, युएसबी ब्रान्च शाखामा म लेडिस कमिटीकोमा भएँ, गर्दाखेरि म धेरै सङ्घ संस्थामा अध्यक्ष भएँ।
हजुर
त्यो भएको भएर चाहिँ
अहिलेसम्म धेरै नै प्रोग्राम गरिसकेँ, जुन हाम्रो दिदीले पनि भनिसक्नुभयो, मैले पनि भनिसकेको छु।
हजुर
युएचएसबी शाखा जुन मलाई पाइला टेकाउने मुख्य भूमिका निर्वाह गर्नुभएको छ र हाम्रो छवि दिदी लगायत हाम्रो वीर बलाल दाजुलाई सम्पर्क गर्दा नै हुन्छ, किनकि कार्यक्रम संयोजक हुनुहुन्छ।
हजुर हजुर।
र होइन, उमेरले मात्र कहाँ मिठो कुरा आउँछ र, उमेर बढ्यो भनेर एउटा मान्छेले सानैदेखि व्यवहारिक कुराहरू पनि त जानेको हुन्छ नि त।
भर्खर अन्डर सुन्नुहोस् न, यस्तो के अब अन्डर एज भयो भने त आँखा लाउन मिलेन नि त।
त्यो त हो है दिदी।
सही कुरा त्यो छ भने हामी समाजमा काम गर्छौँ, एउटा विश्वास हो, अनि डिसिप्लिनमा हिँड्नुपर्छ।
सो हजुर
अलिकति हामी एउटा डिसिप्लिनमा बसेन भने, लिमिट काट्यौँ भने जे पनि हुनसक्छ होइन।
हजुर एकदमै।
त्यो भएको भएर हामीले फ्यामिलीबाट एकदमै सपोर्ट पाएको छु, अनि उहाँहरूलाई मैले जहाँ गए पनि म खबर गर्छु। अब हामी समाजमा हिँडेपछि त राति पनि हुन्छ। अहिले हेर्नु
एउटा जिन्दगी जिउने आशा पनि हो र एउटा जिन्दगी पनि मास्न नै सक्ने जस्तो पनि लाग्छ। यसलाई मैले धेरै बयानै गर्न सक्दैन मायालाई चाहिँ।
सुरु गरौँ ल। नमस्कार सम्पूर्णलाई, मेरो मैथाने पोडकास्टको दोस्रो एपिसोडमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। भनिन्छ नि दुई नारी सबैमाथि भारी भने जस्तै आज दुई नारी सारीमा चिटिक्क परेर आज मेरो पाहुनाको रूपमा आउनु भएको छ। उहाँ हुनुहुन्छ नेपालदेखि पाल्नुभएकी अति नै चर्चित कलाकार मुना मगर अनि युकेमा रहेको विभिन्न सङ्घ संस्थामा आबद्ध हाम्रो छबिमाया पुन दिदी हुनुहुन्छ। उहाँ दुवैजनालाई एकसाथ मेरो पोडकास्टमा welcome गर्न चाहे।
Title sponsor New Lakshmi Jewelers Aldershot UK. Platinum, A Star Financial Solution UK Hayes. Nemo Plumbing and Heating Farnborough. Gold sponsor Maya Supporting Living Limited. Silver sponsor Toko Construction. Little Buddha Nepalese Takeaway Restaurant Catterick. Solukhumbu Tapari Mama Plum Street. Mount Everest Gorkha Takeaway Restaurant Catterick. Bronze sponsor Panas Restaurant Aldershot. Momo 365 Wembley. Balloon Nepal. Media supported by Nepalese Business Directory UK. सधैँ खाले कुराकानीको सङ्घालो Deepak Maithani podcast.
स्वागत छ मुनाजी।
हजुर, धन्यवाद छ दीपक सर। र यति बेला दीपक मैथानी पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा छरेर रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई आज छबिमाया पुन दिदीसँगै छु, सबैजनालाई नमस्ते जोरले भन्न चाहन्छु।
साँच्ची नै हो र?
किन छवि पुन जस्तो लागेन र?
होइन, तपाईँहरू दुईजनालाई देख्दाखेरि त सारीमा चिटिक्क देखिनु भएको छ नि त। सो दिदीलाई पनि म चिन्न एकदम गाह्रो भयो क्या।
Thank you so much. म पनि छबिमाया पुन जति पनि यो मैथानी पोडकास्ट इन्टरटेनमेन्ट हेर्नुहुने श्रोताबृन्दहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, बाबा आमाहरू सम्पूर्णलाई म छबिमाया पुनको तर्फबाट झोरले नमस्कार, जेदो सेमिपौ भन्न चाहन्छु।
हजुर हजुर, कस्तो म एकदम भाग्यमानी महसुस गर्छु कि मैले आफूलाई मेरो पोडकास्टको दोस्रो एपिसोडमा तपाईँहरू जस्तो कति चर्चित कलाकार हाम्रो मुनाजी अनि हाम्रो समाजसेवी छबिमाया दिदीसँग सुरुवात गर्न पाउँदाखेरि म एकदम खुसी छु। I think म छबिमाया दिदीतिरबाट जान चाहन्छु। हजुर चाहिँ मगर सङ्घ युकेको निवर्तमान उपाध्यक्ष हुनुहुन्छ, साथै विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। जानौँ न त फेरि।
हजुर बाबा, एकदमै मैले तिमी भनेर नै सम्बोधन गरेँ, किनभने एकदमै तिमी भन्दा चाहिँ हामी आत्मीयता एकदमै अगाडि बढ्छ, मनमा रहन्छ होइन, एउटा प्यारो बाबु हो।
हजुर हजुर हजुर
एकदमै म चाहिँ धेरै सङ्घ संस्थामा एकदमै आबद्ध छु र एउटा समाजसेवी भन्न चाहन्छु।
हजुर
एकदमै यो समाजसेवी भन्ने कुरा चाहिँ एकदमै एउटा समाजमा लागिसकेपछि छोड्न पनि गाह्रो हुँदो रहेछ र छोड्न पनि दिँदैन रहेछन् होइन।
हजुर
गर्दाखेरि एउटा समाजमा लागिसकेपछि एउटा चिन्ने मौका, हामी चिनाउने मौका हुँदो पर्ने रहेछ अनि एकदमै मलाई खुसी लाग्छ।
हजुर हजुर
यही नै हो, आज सबैजनाले चिन्नु भएको छ र सङ्घ संस्थाभन्दा धेरैमा छु, अब भनेर साध्य पनि छैन होइन।
हजुर एकदम एकदम हजुर
अहिले चाहिँ म बागलुङ समाज युकेको निवर्तमान अध्यक्ष, हाल चाहिँ सल्लाहकारमा छु।
हजुर
त्यस्तै गरी फ्यामिली पार्क हस्पिटलको पनि पूर्व अध्यक्ष सल्लाहकार, त्यसै गरी एनआरएन युकेको सल्लाहकार, हामी मगर सङ्घ युकेको निवर्तमान उपाध्यक्ष, त्यसपछि सल्लाहकार, अनि ग्रेटर डस्मरको पूर्व उपाध्यक्ष सल्लाहकार, अनि त्यसै गरी युएचएसबी ब्रान्चको पूर्व अध्यक्ष अहिले सल्लाहकार गर्दाखेरि यस्तै धेरै छन् होइन, धेरै छन्।
हजुर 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 हजुर
मगर महिला सङ्घको पनि म निवर्तमान अध्यक्ष सल्लाहकार, धेरै छन् बाबु है, एकदमै खुसी लाग्छ।
हजुर हजुर, एकदम एकदम खुसी लाग्यो। यस्तो युके जस्तो व्यस्त समय बावजुद पनि तपाईँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, धेरैमा अध्यक्ष भएर त्यसपछि अध्यक्षपछि त जाने भनेको सल्लाहकार नै हो।
हजुर सर,
सो धेरैमा संस्थामा सल्लाहकार हुनुहुँदो रहेछ। आशा छ पक्कै पनि हाम्रो कार्यक्रम हल्ला नभइकन सल्लाहकारकै रूपमा अगाडि बढ्नेछ, होइन त मुनाजी?
त्यो चाहिँ अवश्य अवश्य
हजुर,
साँच्चै मुनाजीलाई त म त युकेमा welcome गर्नै भुलेको नि
अवश्य,
धन्यवाद सर, ढिलो भए पनि स्वागत गर्नुभयो र हाम्रो बेलायतबाट पनि म तपाईँ माध्यमबाट संसारभर यो आवाज, यो सन्देश मुना मगर युकेमा छ है, प्रोग्राम गर्दैछ है भन्ने कुरा जानकारी दिन पाएँ।
सुरुवातमै। हजुर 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 हजुर
हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ एकदमै ह्यान्डसम दाईहरू भनौँ कि ब्रदरहरू भनौँ, अब इङ्ग्लिसै चल्छ युकेमा होइन।
हजुर, एकदम।
त्यसै हजुर,
सुन्नुहोस् न, म काटिहालेँ है। उतातिर दाई ब्रदरलाई हेर्ने होइन नि, तपाईँको अगाडि को छ उहाँलाई हेर्न पऱ्यो नि, कहाँ दायाँ बायाँ लागेको।
त्यो तपाईँलाई त प्रत्यक्ष हेरिरहेको छु अहिले पनि, धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, एकदम खुसी लाग्यो। जस्तो मुनाजी यसो हेर्दाखेरि सानी हुनुहुन्छ तर पनि बोली कति मिठो के। कहिले कहिले त यसो रिसाउनु पनि हुन्छ, त्यो रिसमा नि कति माया भरिएको के तपाईँको।
Thank you sir, धन्यवाद। सधैँ यस्तै देख्न पाउनुहोस् तपाईँहरूले र म पनि सधैँ तपाईँहरूसँग यसो हँसिलो देखिन पाऊँ, रिस उठ्यो भने के होइन दिदी?
हजुर,
सही कुरा, सही, सही एकदमै।
यसमा थपिदिनुहोस् न हाम्रो छबिमाया दिदीले।
हाम्रो क्युट मुना मगर नानीलाई चाहिँ हामी UHSB branch
हजुर
हजुर,
ले हामीले स्पोन्सर गरेर ल्याएको हौँ होइन। हाम्रो यो शाखाको चाहिँ अध्यक्ष चाहिँ ऋषि राणा ज्यू हुनुहुन्छ, अनि उपाध्यक्ष वीर बलाल
हजुर हजुर।
बलाल दाजु हुनुहुन्छ।
हुनुहुन्छ। यसरी
साथी बिचमा रोकिहालेँ, यो UHSB शाखा भनेको चाहिँ मगर सङ्घ युकेको शाखा।
मगर सङ्घ युकेभित्रै एउटा शाखा पर्छ बाबा।
हजुर हजुर। कतिवटा छ होला मगर सङ्घ युके शाखा?
हाम्रो 12वटा शाखा छ, मगर सङ्घभित्र 12वटा शाखा छ।
12वटा शाखा हो। हजुर
त्यो भित्र चाहिँ हामी UHSB branch शाखाले चाहिँ हाम्रो क्युट मुनालाई स्पोन्सर गरेर ल्याउन सफल भयौँ होइन।
हजुर हजुर।
एकदमै हामी सौभाग्य भन्नु पर्ला होइन मुना नानी। र मुना नानीले गर्दा आज छवि पुन पनि चिनिने मौका पाएको छ।
एकदमै
र कलाकार
एकदमै दिदीको थोरै कुरा काटेँ मैले, सरी दिदी।
ओके,
सबैले कुरा काट्दै अगाडि अगाडि बढ्दैछ है, आज रमाइलो हुन्छ।
मैले सबैभन्दा पहिला त मैले सम्झिनै पर्छ, एउटा युकेमा जान्छु भनेर मात्र पनि हुँदैन र हर इच्छा भएर मात्र पनि हुँदैन, एउटा अवसरको बाटो पनि हुनुपर्छ।
हजुर हजुर।
त्यो अवसर UHSB शाखाका हाम्रो दिदीले भनिसक्नुभयो, आदरणीय दाइ ऋषिराम राणा, हाम्रो कार्यक्रम संयोजक तथा उपाध्यक्ष वीर बलाल दाजु, उहाँलाई मैले सम्झिन चाहन्छु। र कलाकारलाई अत्यन्तै माया गर्ने हाम्रो अगाडि देखिरहनु भएको छ छवि पुन दिदी हुनुहुन्छ, एकदमै
एकदम एकदम। हजुर हजुर।
thank you नानी, thank you.
सम्मान दिदीलाई पनि र सम्पूर्ण UHSB शाखा परिवार लगायत विभिन्न ब्रान्च, विभिन्न संस्था, विभिन्न समाजमा पुगेको छु अहिले बेलायतमा, सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। है, कस्तो त्यही त।
हजुर
हजुर चाहिँ के अरे माघे सङ्क्रान्तिको प्रोग्राममा आउनुभएको थियो, मैले पोस्टर देखिरहेको थिएँ।
हजुर
सो मैले पनि तपाईँलाई वेम्बली ब्रान्चको, म चाहिँ दिदीलाई अहिले सोद्धा चाहिँ अलिकति थाहा नपाए जस्तो गरेर सोधेको थिएँ। सो म पनि मगर सङ्घ युके, सेन्ट्रल मगर सङ्घ युके युथको उपाध्यक्ष हो। सो ब्रान्चको वेम्बलीको नै उपाध्यक्ष नै छु।
हजुर
सो अनि वेम्बली शाखाको चाहिँ सहसांस्कृतिक सचिव भएको नाताले गर्दाखेरि तपाईँलाई हामीले के अरे माघे सङ्क्रान्तिमा बोलाएको थियौँ।
हजुर
सो त्यहाँ पनि मैले स्टेजमा होस्ट गर्दाखेरि तपाईँलाई बोलाउने अवसर पाएको थिएँ, त्यसको लागि एकदम आभारी छु।
एकदमै
अनि त्यो अलि रमाइलो गर्दै जाउँ न त होइन। त्यो स्टार्टिङको तपाईँ जब युके छिर्ने बित्तिकै क्या त्यो
सही।
हजुर।
बोर्डरमा लाइक इमिग्रेसनमा लाइन लाग्न नपरिकन बिचबिचमा छिरेर अगाडि सबैभन्दा छिटो आएको थियो भन्नुभएको थियो नि, त्यो सुनौँ न।
एकदमै सत्य नै हो दीपक सर तपाईँले सुन्नुभएको, र म आफूलाई पनि अलिकति हाँसो पनि उठ्यो।
सत्य नै हो।
400-500जना लाइनमा हुनुहुन्थ्यो, मैले त्यो कुर्दासम्म त रातै कति बेर गर्थ्यो थाहा थिएन।
हजुर
त्यसपछि त्यहाँ जब बिचबिचमा हाम्रो एउटा नियम उल्लङ्घन गरेर जान नपाओस् भनेर जुन त्यहाँ नियमअनुसार डोरी राखेको हुन्छ बिचमा, म चाहिँ अलिकति सानो भएर पनि होला, मलाई कसैले ख्याल गर्नु भएन कि म चाहिँ 3-4वटा डोरी एकैचोटि काटेर म 300-400 मान्छे अगाडि पुगेको थिएँ कि।
हजुर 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 हजुर
अनि कतै केही भन्नुहुन्छ कि होइन, अब पहिलोचोटि युके जस्तो ठाउँमा आएको छु, यहाँको नियम केही छ कि भन्ने डर पनि थियो।
हजुर।
र एउटा मलाई कति बेला उहाँ दिदीहरूले welcome गर्न आउनु भएको छ, कतिखेर म त्यहाँ पुगौँ भन्ने पनि भएको थियो। त्यही भएर एउटा कमेडी जस्तो पनि भयो म आफूलाई चाहिँ त्यो क्षण चाहिँ। तर अत्यन्तै यहाँको जति हामीले व्यक्तिहरू कस्तो होला के होला भन्छौँ, तर एकदमै सहयोगी भावना भएको चाहिँ मैले एयरपोर्टमा पनि पाएँ।
ए हजुर। यतिखेर हामी यो कुरा गरिराख्दाखेरि तपाईँलाई अहिले अब हामी जस्तो हामीभन्दा त अलिक सानै हुनुहुन्छ नि त, सानो हुँदाखेरिको फाइदा त यति धेरै रहेछ नि।
हजुर।
सो तपाईँलाई यो सानो हुँदा लाइक म अहिले सानै छु भनेर कहिले कसै दुःख फिल हुन्छ कि होइन, मलाई त फाइदा रहेछ भनेर सबैभन्दा अगाडि जान पाइयो नि त, कसरी लिनुहुन्छ तपाईँले?
पहिला म जब 10-12 वर्ष अथवा अलिकति 13-14 वर्षको एजमा चाहिँ अलिकति म जस्तो व्यक्ति नदेख्दाखेरि आफू मात्रै एक्लै कलेजमा हिँड्दा, बजारतिर हिँड्दा चाहिँ अलिकति दुःख फिल त हुन्छ नै, आफूमा जुन कुराको कमजोरी छ त्यो कुरा नै मान्छेलाई याद हुँदो रहेछ।
हजुर।
र जब म गाउँ छोडेर यता सदरमुकाम प्रवेश गरेँ पढ्नको लागि, त्यसपछि मैले धेरै म जस्तो साथीहरू देखेँ। त्यसपछि चाहिँ अहिले लाग्छ त्यो अर्को जुनी पाएँ भने पनि म यत्रै भएर जन्मेँ।
यति धेरै माया पाएको छु। आज तपाईँहरूको सबै दर्शकहरूको एउटा विशेष बनेर तपाईँहरूसँग यसरी अगाडि गफ गर्न पाइरहेको छु होइन, हाँस्न पाइरहेको छु दिदी,
हजुर।
सही कुरा,
त्यसैले यही ठिक छ।
सुन्नु न, मैले तपाईँको टिकटकमा देखेको थिएँ, तपाईँको मितिनी त युकेमा नि हुनुहुँदो रहेछ होइन?
मलाई थाहा थिएन, तर यहाँ आएर मैले भेटेँ उहाँलाई चाहिँ एकदमै खुसी लाग्यो।
हजुर, हजुरकै हाइटको।
हजुर
तपाईँको टिकटकमा देखेको थिएँ कि युकेमा पनि मेरो मितिनी म जस्तै रहेछन् भनेर हाल्नु भएको थियो। कति धेरै दर्शकहरूले माया गरिदिनु भएको थियो कि त्यो भिडियो पनि।
हजुर हजुर, एकदमै तपाईँको मार्फत हामी दुईजनाले आफ्नो मनको कुरा पोख्ने दिन पनि आओस् होइन, हजुरकै कार्यक्रमबाट।
ए आओस् आओस्, आउँछ बिस्तारै, आउँछ कि बिस्तारै, त्यसलाई चाहिँ अलिकति पछि राखौँ। त्यसपछि त अब रमाइलो
एकदमै।
सही कुरा,
गर्ने के के उता कुराहरू छ।
हजुर
अब यति भन्दै म छबिमाया दिदीतिर जान चाहन्छु। उहाँ चाहिँ एकदम कलाकारहरूलाई अति माया गर्ने, जो पनि नेपालदेखि कलाकार आउनुहुन्छ त्यहाँ छबिमाया पुगेकै हुन्छ।
एकदमै।
मलाई लाग्छ कि दिदी उहाँ पुग्नु भएन त कार्यक्रमै कस्तो असहज नरमाइलो जस्तो फिल भएको जस्तो देखिन्छ क्या त्यहाँ।
हजुर
सो मुनाजी आउँदाखेरि पनि दिदीले welcome गर्न एयरपोर्टमा
हजुर
सही कुरा।
जानुभएको थियो होइन?
हजुर। मुना आउने बेलामा पनि अब हामी त्यहाँ हाम्रो शाखा भयो होइन, गर्दाखेरि हाम्रो युएचएस ब्रान्च शाखालाई चाहिँ thank you so much भन्न चाहन्छु।
हजुर हजुर
जस मुनालाई चाहिँ हामीले युट्युबतिर टिभीतिर मात्र देख्ने गर्थ्यौँ, तर त्यति बेला चाहिँ हामीले चाहिँ निकै हाइट अग्लो देख्ने गर्थ्यौँ, रियली कुरा है मुना।
हजुर हो।
तर हामीले चाहिँ रेलमा देख्दाखेरि सानी देख्यौँ, झन् कस्तो क्युट लाग्यो कि होइन।
हजुर हजुर
म एयरपोर्टमा पनि लिन गएँ होइन, गर्दाखेरि जस प्रोग्राममा भ्याएसम्म चाहिँ म पुग्ने गर्छु होइन, मुनालाई साथ दिने गर्छु र म कलाकार भाइ बहिनीहरू चाहिँ एकदमै माया गर्छु।
हजुर
यो माया भन्ने चिज चाहिँ किन किन होइन, माया चाहिँ अब कलाकार भाइ बहिनीहरूलाई देख्दाखेरि एउटा विदेशको ठाउँमा आउँदा उहाँहरूको बाबा आमा आफ्नो मान्छे भनेको हुँदैन होइन, गर्दाखेरि त्यसै माया लागेर आउँदो रहेछ बाबु होइन, त्यो भएर चाहिँ एकदमै माया लाग्छ।
हजुर हजुर।
हजुर,
तपाईँको जति बोलीमा मिठास छ नि, हामी Magar सङ्घ युकेमा हजुरले काम गर्दाखेरि त्यहाँ एक्जिक्युटिभ मेम्बरमा हजुर हुँदाखेरि होइन, अब उपाध्यक्षसम्म तपाईँले गर्नुभयो।
thank you so much. एकदमै
सो हामी पनि युथ त्यही मगर युथमै भएको भएर तपाईँले युथहरूलाई धेरै हेल्प गर्नुभयो कि धेरै माया गर्नुहुन्थ्यो।
एकदम
हामी युथहरूलाई अग्रसर हुनुपर्छ, युथहरूले नयाँ कार्य गर्दाखेरि तपाईँले एकदम साथ सपोर्ट गर्नुहुन्थ्यो। हजुरको आशीर्वाद पाइरहेका थियौँ है।
thank you so much, एकदमै।
अब त्यो पछि हामीले अध्यक्षको रूपमा चाहिँ दिदीलाई देख्न पाएनौँ। हाम्रो युथहरूको एकदम चाहना थियो, त्यो चाहिँ अब कहिले पुरा होला नहोला के छ दिदीको?
त्यो चाहिँ thank you so much है, मलाई एकदमै माया बाबु नानीहरूले माया गरिदिएकोमा सबैजनाले माया गर्नुहुन्छ, तर म चाहिँ त्यो अध्यक्ष हुनैपर्छ भन्ने छैन मगर सङ्घमा होइन, हामी मिलेर जानुपर्छ, हामी एकअर्कामा लड्नु हुँदैन होइन, मलाई त्यस्तो लाग्छ।
हजुर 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 हजुर
र म मगर सङ्घमा नभए पनि म बागलुङ समाजमा भएँ, मगर महिलामा भएँ, फ्यामिली पार्क हस्पिटलमा भएँ होइन, युएसबी ब्रान्च शाखामा म लेडिस कमिटीकोमा भएँ, गर्दाखेरि म धेरै सङ्घ संस्थामा अध्यक्ष भएँ।
हजुर
त्यो भएको भएर चाहिँ एकदमै म ह्याप्पी छु होइन।
ए हजुर हजुर
तर म मगर सङ्घमा नभए तापनि मैले चाहिँ ब्याक सपोर्ट एकदमै चाहिँ गर्छु है हाम्रो
हजुर देखिरहेको छु।
एकदमै।
हजुर हजुर
युथहरूलाई होइन, र कलाकार भाइ बहिनीहरूलाई र समाजमा पनि म त्यतिकै ब्याक सपोर्ट दिएरै अगाडि बढिरहेको छु।
हजुर हजुर
मलाई चाहिँ सबैले माया गर्नुहुन्छ, आशीर्वाद दिनुभएको छ, गर्दाखेरि म त्यसरी झन् ऊर्जा मिलेको छ, गर्दाखेरि म यसरी नै अगाडि बढिरहेको छु।
हजुर हजुर हजुरको साथ सपोर्ट चाहिँ हामीले निरन्तर पाइराखौँ।
एकदमै अवश्य अवश्य अवश्य,
मैले यो कुरा किन भनेको भने अब जब हामी उपाध्यक्ष पदमा हुन्छौँ सबैको हेर्ने रहर हुन्छ क्या अध्यक्षमा, किनकि त्यो किन भनिरहेको छु भने म पनि अहिले उपाध्यक्षमा छु नि त, फ्युचर प्लानिङ पनि अध्यक्ष हुने।
हजुर, एकदमै एकदमै एकदमै। हजुर, हो, एकदमै,
सो होइन सबैको, किनकि हामी अब एक्जिक्युटिभ मेम्बरमा सदस्यबाट माथि चढ्दै चढ्दै आएको हुन्छ नि त। हाम्रो डेस्टिनेसन भनेको अध्यक्ष भएर आफ्नो संस्थालाई अगाडि बढाउने हो नि त राम्रो तरिकाले।
सही कुरा, हजुर, हो हो,
सो अब कति कुराहरू चाहेर पनि पुरा गर्न सकिँदैन होइन, कति कुराहरू बाध्यता पनि हुन्छ।
हजुर,
त्यसको लागि अब धेरै कुराहरू फेरि दिदीको थाहा पाउनु पाइयो। के भन्नुहुन्छ अब चाहिँ?
एकदम एकदमै।
हजुर
त्यसमा चाहिँ हामी दुईजना महिला थियौँ होइन, हाम्रो अहिले मगर सङ्घ युकेको अध्यक्ष सीता पुन हुनुहुन्छ।
हजुर हजुर
बहिनी भए तापनि उमेरले सानो तर पदले चाहिँ ठुलो होइन।
हजुर
म चाहिँ उमेरले ठुलो भए तापनि पदले चाहिँ सानो, तर हामी चाहिँ दिदीबहिनीमा हामी किन लड्ने होइन, लड्न हुँदैन।
हजुर
मलाई लड्ने भनेको त खेल हो, खेलको आँखा हुँदैन होइन, कि हारिन्छ कि जितिन्छ होइन गइसकेपछि।
हजुर हजुर
तर हामी चाहिँ नलडौँ, मिलेर जाउँ भनेर मैले चाहिँ बहिनीलाई नै ल ठिकै छ बहिनी, तिमी अगाडि बढ भनेर मैले चाहिँ बहिनीलाई चाहिँ अगाडि बढ्नु दिएको।
हजुर
तर बहिनीले मलाई चाहिँ दिदी मलाई एउटा चिन्ने मौका दिनुहोस्, हजुरलाई चाहिँ सबैले चिन्नु भएको छ भनेर बहिनी र मेरो सल्लाह पनि थियो।
हजुर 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 म्युचुअल अन्डरस्ट्यान्डिङमा हजुर।
त्यसैले चाहिँ हामी चाहिँ एकदम मिसअन्डरस्ट्यान्डिङमा गएको हामी चाहिँ एकदमै। Thank you so much बाबुहरूले मलाई यसरी एकदमै माया होइन गरिदिएकोमा thank you so much भन्न चाहन्छु है।
Sita दिदीलाई फेरि पनि हजुर हजुर सीता दिदीलाई पनि धेरै धेरै बधाई छ।
म चाहिँ एकदमै सबैजना बधाई छ, एकदमै
फेरि पनि हामीले दिइरहेका छौँ र दिदीले पनि युथहरूलाई धेरै सपोर्ट गर्नुभएको छ।
एकदमै
आशा छ फेरि पनि पछि पनि लाइक उहाँको कार्यकाल सकेपछि पनि हामी युथहरूलाई अहिले जस्तै माया गर्नुहुनेछ, हजुर लगायत सीता दिदी लगायत सम्पूर्ण एक्जिक्युटिभ मेम्बरहरूले।
अवश्य एकदमै एकदमै हजुर अवश्य हजुर।
यति भन्दै मुनाजी, तपाईँ त मलाई हेरेर लट्ठै पर्नुभयो त, के हो यस्तो
होइन, तपाईँलाई हेरेर भन्दा पनि दिदी र तपाईँले गरेको संवाद मैले त्यो दिमागमा केलाइरहेको थिएँ, त्यो कारणले त्यति छिटै लट्ठ हुने खालको चाहिँ म होइन।
कुरा? हजुर, ओ my God,
तपाईँको ठाउँमा तपाईँभन्दा ह्यान्डसम भए पनि सायद लट्ठ हुन गाह्रै होला है दिदी?
ओ सही सही कुरा सही।
मुनाजीलाई बोलीमा जित्न सकिन्न भन्ने त मैले माघे सङ्क्रान्तिमा थाहा पाइसकेको छु।
होइन, अत्यन्तै राम्रो विचार र अत्यन्तै सपोर्टिभ हुनुहुन्छ तपाईँ पनि, एकदमै सम्मान।
हजुर हजुर
पहिल्यैदेखि तपाईँको जुन प्रोग्राम होस्ट गर्नुहुन्छ, एउटा यो एउटा पोडकास्ट चलाउनुहुन्छ होइन, हरेक मान्छेलाई एउटा एउटा विशेषता हरेकमा हुन्छ र नराम्रो पक्ष राम्रो पक्ष पनि सबैमा हुन्छ।
हजुर हजुर हजुर।
त्यसैले तपाईँ आफूमा राम्रो छु भन्नु सधैँभरि मैले यही भन्छु।
Thank you so much. तपाईँले राम्रो र नराम्रो पक्ष हुन्छ भन्नुभयो, सो तपाईँले मलाई चिनेको धेरै भयो अथवा भएको छैन।
हजुर हजुर।
तपाईँले अब राम्रो पक्ष त भनिसक्नु भएको छ, नराम्रो पक्ष भन्नुहुन्छ कि के छ?
नराम्रो पक्ष भनिदिउँ दिदी?
जे पल्ला बल्ल थो भनिदिनु।
भन्दा हुन्छ, म यहीँ छु भनिदेऊ।
होइन, त्यसलाई नराम्रै भन्न पनि मिल्दैन, तर सुधार्न सकिने कुरा।
एकदम एकदम।
अलिकति ढिलो हो कि त्यस्तो लाग्छ, तर सिचुएसन अनुसार पनि हुन्छ त्यो।
आजको लागि ढिलोको लागि आज मलाई ब्लेम लाउन पाइन्न, तपाईँले थाहा पाइसक्नु भएको छ कसको कारणले गर्दा।
होइन, त्यो सिचुएसन अनुसार हो त्यो।
हजुर हजुर
सबै तपाईँको पर्सनली राम्रो नराम्रो कुरा त केलाउने मौका पाएको छैन, तर जति मैले चिनेँ युके आइसकेपछि तपाईँलाई त्यो कुरामा राम्रो हुनुहुन्छ।
हजुर हजुर हजुर। Thank you so much त्यसको लागि राम्रो नराम्रो पक्ष केलाइदिनु भयो। सो तपाईँले युकेमा धेरै नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाको माया पाइराख्नु भएको छ, धेरै ठाउँमा प्रोग्राम गइराख्नु भएको छ, साथमा छबिमाया दिदी साथमै तपाईँको साथमा हिँडिराख्नु भएको छ, मैले देखिरहेको छु।
हजुर एकदमै। हजुर एकदम। हजुर।
सो प्रोग्रामहरू के कस्तो भएको छ आउँदा प्रोग्रामहरू, अनि तपाईँलाई अब युकेवासीले बोलाउन चाहनुभयो भने कसरी सम्पर्क गर्न सकिन्छ होला?
अहिलेसम्म धेरै नै प्रोग्राम गरिसकेँ, जुन हाम्रो दिदीले पनि भनिसक्नुभयो, मैले पनि भनिसकेको छु।
हजुर
युएचएसबी शाखा जुन मलाई पाइला टेकाउने मुख्य भूमिका निर्वाह गर्नुभएको छ र हाम्रो छवि दिदी लगायत हाम्रो वीर बलाल दाजुलाई सम्पर्क गर्दा नि हुन्छ, किनकि कार्यक्रम संयोजक हुनुहुन्छ।
हजुर हजुर।
र मलाई नै मेरो नम्बर नै खोजेर मसँग कुरा राखे पनि मैले दिदीहरूलाई दाईहरूलाई नसोधिकन त गएको छैन कुनै प्रोग्राममा।
त्यो थाहा पाइसकेँ मैले, किनकि मैले सुन्नु न, अब हेर्नुहोस् त दिदी कति जिद्दी अगाडि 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 बढ्न खोज्नुहुन्छ
किनभने किन सुन्नु, यसको रिजन पनि छ, तपाईँको कुरा काटेँ ल। किन यस्तो के होइन,
एकदम ट्यालेन्ट, हाम्रो
एकदम।
यस्तो किनभने
ट्यालेन्टेड हो।
हजुर
म जतिसम्म यहाँ युकेमा रहन्छु मेरो जिम्मेवारी युएचएसबी शाखा परिवारभित्र छ।
हो हो हजुर हजुर,
त्यसैले भोलि बिहान म आफ्नो मनमर्जी गरेर आफूले जता जान मन लाग्यो त्यतै त्यो मैले गर्न पाउँदैन होइन।
एकदम राम्रो विचार,
यो त्यही पनि एउटा युके जस्तो देश मैले जाने बुझेको छैन। त्यसैले मेरो अभिभावकहरूसँग सोधेर मात्र म काम गर्छु, किनभने अभिभावकलाई सोध्यो भने अभिभावकले नराम्रोको लागि जा भन्नुहुन्न, राम्रैकै लागि पठाउनुहुनेछ, होइन त दिदी?
एकदम एकदम।
सही कुरा, सही कुरा।
एकदम यो कुरा चाहिँ म पनि सहमत हुन चाहन्छु, किनकि मैले त अब यो पोडकास्ट चलाउने हो है, हजुरहरू आउनु भएको छ भनेर मैले कतिचोटि तपाईँलाई भनेँ नि त।
हजुर हजुर
सो उहाँलाई भन्नुपर्छ छबिमाया पुन दिदीलाई अथवा कसलाई भन्नुपर्छ भनेर तपाईँले एभ्री टाइम भन्नुभयो क्या। अनि उहाँहरूलाई भनेपछि दिदी साथमा अब आएपछि बल्ल हजुर ओके हुनुभयो नि त।
हजुर
सो त्यसको लागि त म एकदम सम्मान गर्न चाहन्छु तपाईँलाई।
हजुर
सबै कलाकारहरू त्यस्तै हुन्, युके आएका कलाकारहरू, होइन?
हजुर, एकदमै त्यो जरुरी छ, किनभने उहाँहरूकै एउटा साथ सपोर्ट निमन्त्रणाले आइन्छ नि त हामी त।
हजुर हजुर
उहाँहरूले एउटा आइज भनेपछि उहाँहरूले बसुन्जेलसम्म एउटा जिम्मेवारी पुरा गर्नुपर्छ कि भोलि बिहान कसैले केही भन्ला, कतै गएर केही नराम्रो गरौँला होइन, त्यसको असर त मलाई त हुन्छ नै, तर एउटा शाखा, एउटा समाज, एउटा परिवार, एउटा व्यक्तिगत यति ठुलो ठुलो पदमा हुनुहुन्छ हाम्रो दिदीहरू, हाम्रो दाईहरू, एउटा युके जस्तो ठाउँमा आफ्नो कला कल्चर हरेक कुरा समाटेर एउटा जिम्मेवारी बोकेर बस्नु भएको छ।
हजुर हजुर।
त्यो संस्थालाई बदनाम गराउने त नो, मबाट कहिले पनि नहोस् भन्न चाहन्छु।
हजुर हजुर, कहिले पनि नहोस्, म पनि त्यो चाहन्छु।
हजुर
म चाहिँ हेर्दाखेरि तपाईँलाई कस्तो सानो बच्चा जस्तो लाग्यो है। फेरि सोचाइहरू कति ठुलो कति महान छ तपाईँको। साँच्ची उमेर सोधिदिउँ क्या हो तपाईँको?
दिदी हेर्नु
त्यसपछि बल्ल फर्दर जान्छ नि त।
भनिदिँदा हुन्छ मुना, केही फरक पर्दैन है।
होइन, भन्न मलाई अप्ठ्यारो लाग्दैन।
आँट्ने हो।
अब नभनेर उमेर कम हुने पनि होइन,
हजुर।
होइन, सही कुरा, सही कुरा त्यो चाहिँ।
भनेर बढ्ने पनि होइन। त्यो म चाहिँ 28 क्रस भएर 29मा प्रवेश गरेँ। अस्ति मेरो कति तारिकमा आफ्नै बर्थडे बिर्सेँ है।
धेरै पैसा कमाउन लाएर।
कहिले गरेँ दिदी?
मैले नि बिर्सेँ भाइ मुना, सरी।
20 तारिक।
20 तारिक?
हजुर।
लास्ट विक, लास्ट विकमा
ए, त्यही भएर यति यति मिठो कुरा गर्नुहुँदो रहेछ, धेरै राम्रो राम्रो सोच भएको कुरा गर्नुहुँदो रहेछ।
बर्थडे भइसक्यो होइन।
खुसी लाग्यो मलाई। म त भर्खर अन्डर
होइन, उमेरले मात्र कहाँ मिठो कुरा आउँछ र, उमेर बढ्यो भनेर एउटा मान्छेले सानैदेखि व्यवहारिक कुराहरू पनि
ए
एकदमै व्यवहारिक,
जानेको हुन्छ नि त।
सुन्नुहोस् न, यस्तो के अब अन्डर एज भयो भने त आँखा लाउन मिलेन नि त।
त्यो त हो है दिदी।
सही कुरा त्यो त।
सो हजुरलाई यतिकैमा
आँखा लगाउँदा नि केही फरक पर्दैन है मुना तिमीलाई?
थाती राखेर त्यसपछि
नजर लाउन पाइयो के,
पाइयो पाइयो,
पाइयो।
नजर लाउन पाइयो, किन पाइएन? राम्रो नजरले, एउटा साथीको नजरले हेर्न पाइएन त?
हो नि, सही।
साथी मात्र हो, त्योभन्दा माथि पनि जान सक्छ नि त। फेरि
ए त्यो त थाहा छैन दिदी मलाई। त्यो चाहिँ तपाईँ त्यसमा चाहिँ पर्नु भएको छ होला, अनुभव होला।
तर
म चाहिँ त्यस्तो अनुभवी चाहिँ अलि छैन।
म खोजिदिउँ
आफै छु भन्नुहुन्छ अनि खोजिदिन्छु भन्नुहुन्छ, कमजोरी यही आउँछ कि होइन दिदी?
ल, यतिकैमा थाती राखेर रमाइलो भयो, त्यसपछि अगाडि बढ्नेछौँ।
एकदमै।
सो अब हामी माया प्रेमकै कुरा गरिराखेका छौँ नि त। सो हामीसँग समाजसेवी आदरणीय व्यक्तित्व हाम्रो छबिमाया दिदी हुनुहुन्छ। सो दिदीको यसो बुझाउन त तपाईँको पालो, लाइक तपाईँको बाल्यकाल अनि तपाईँको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो, त्यो विगतलाई सम्झौँ न यसरी।
हजुर।
Thank you so much बाबु, एकदम सही कुरा हो यो। हामीले सुरुवातमै हामीले परिचय त दिनै पर्छ होइन।
हजुर
म चाहिँ एरेन्ज म्यारिज नै हो होइन।
हजुर
गर्दाखेरि मेरो लभ म्यारिज होइन, एरेन्ज म्यारिज हो। म एउटा आर्मी ब्याकग्राउन्ड होइन, मेरो फ्यामिली सबै आर्मीको हुनुहुन्छ र मेरो बाबा ब्रिटिस आर्मीकै, मेरो बाबा क्याप्टेन मनबहादुर पुन हुनुहुन्छ, उहाँ अहिले साथमा हुनुहुन्न।
हजुर। ब्रिटिस आर्मी। हजुर।
बाबा आमा नै एकदमै मैले मिस गरेको छु होइन।
बाबा आमाप्रति हार्दिक श्रद्धाञ्जली।
गर्दाखेरि मेरो दाइ पनि आर्मीको हुनुहुन्छ, श्रीमान आर्मीकै, सबै अब मामा होइन।
ए हजुर, सबै ब्याकग्राउन्ड नै आर्मीको
अब मेरो छोरा अहिले स्टिल आर्मीमै छ।
भनेपछि त तपाईँको माइतीहरू सबै ब्याकग्राउन्ड नै आर्मी भएपछि भेना तपाईँलाई माग्न आउँदाखेरि आँखा चिम्म गरेरै दिनुभयो के हो?
एकदमै सबै। होइन, नो नो, मैले यो भन्नै पर्छ, चिम्म गर्ने कुरै छैन
हजुर। त्यसो
दिदीले त झन् पहिला केटा कस्तो छ भनेर हेर्नुभयो होला, चिम्मो किन?
एकदम। नो नो, यो चाहिँ होइन। म चाहिँ अब एसएलसी दिएको थिएन मैले होइन।
हजुर।
गर्दाखेरि चाहिँ पढ्दै थिएँ, म चाहिँ बिहा नगर्ने होइन, विवाह नगर्ने भन्ने सोचमा थियो। तर बाबा आमाको सोचाइ अब छोरी बढिसक्यो होइन, अब लाउरेहरू चाहिँ त्यति बेला मलाई ढाँट्दैन, भेना मात्रै होइन 5जना लाउरे आउनु भएको थियो होइन। गर्दाखेरि चाहिँ त्यति बेला आउनुभएको, मेरो विवाह चाहिँ 41 सालमा भएको हो।
आउनु नै हुन्छ नि होइन, यति राम्रै हुनुहुन्छ। हजुर। ए हजुर, म जन्मेको रहेछु ठ्याक्क
गर्दाखेरि अब अनि 5जना लाउरेमा चाहिँ अलिकति भनौँ न के अरे मेरो बाबाले चाहिँ, बाबा आमाले नै मेरो श्रीमानलाई रोज्नुभयो।
40 वर्ष। हजुर।
अनि मैले उसबाट नै मैले सम्झिन चाहन्छु, मेरो कान्छी माइजू पनि सिक्जरको हुनुहुन्छ, उहाँले पनि अब होइन भान्जी बढेको दिनुपर्छ भन्ने खालको कुराहरू गर्नुभयो।
ए हजुर।
तर मैले चाहिँ म विवाह नगर्ने अब पछि गर्ने भन्दा पनि अब एरेन्ज म्यारेज भनेपछि चाहिँ कस्तो हुन्छ होइन त्यति बेलाको। अनि भेनाले नै मन पराउनु भयो, अनि त्यसपछि चाहिँ उहाँले चाहिँ लगेरै छोड्नु भयो। तर अरू लाउरेहरूसँग चाहिँ उहाँहरूसँग चाहिँ नलेखेको भन्नु पर्ला है।
नलेखेको भन्नुपर्छ।
एकदमै म भाग्यमानी ठान्छु। मेरो श्रीमानको नाम चाहिँ हिराबहादुर पुन होइन। श्रीमान मेरो फ्यामिलीको सपोर्टले नै म आज यहाँसम्म चिनिने भएको छु होइन। छबिमाया पुन भनेर चाहिँ संसारभरि चिन्न पाएको छु। म एकदमै गर्व गर्छु र म एकदमै फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। त्यसै गरी हजुर
मैले यो कुरा किन भनेको नि, अब पहिला पहिला हाम्रो बाबाआमाको पालोमा त लाउरे भनेपछि त लाइक चिम्म गरेरै दिने चलन थियो, किनकि आफू मरेर गए तापनि होइन उहाँले त फ्यामिली पाल्छ भन्ने थियो नि त पेन्सनको उसले, त्यो कारणले भनेको।
एकदमै एकदमै त्यो चाहिँ हो, एकदमै
अनि फ्यामिलीहरूको कतिको सपोर्ट छ हजुरलाई?
एकदमै सपोर्ट एकदमै किन एकदम
देखिरहेको छ सपोर्ट त होइन, होइन भने त सामाजिक कार्य यस्तो बेला त होइन।
हो, एकदमै एकदमै। म के भन्न चाहन्छु भने हामी समाजमा काम गर्छौँ, एउटा विश्वास हो, अनि डिसिप्लिनमा हिँड्नुपर्छ। अलिकति हामी एउटा डिसिप्लिनमा बसेन भने, लिमिट काट्यौँ भने जे पनि हुनसक्छ होइन।
हजुर एकदमै।
त्यो भएको भएर हामीले फ्यामिलीबाट एकदमै सपोर्ट पाएको छु। अनि उहाँहरूलाई मैले जहाँ गए पनि म खबर गर्छु। अब हामी समाजमा हिँडेपछि त राति पनि हुन्छ, अहिले हेरौँ होइन, गर्दाखेरि चाहिँ हामीले समय दिनुपर्ने हुन्छ। गर्दाखेरि उहाँहरूलाई थाहा छ, प्रोग्राममा हिँड्नुपर्छ र यो समाजमा हिँडिसकेपछि चाहिँ गाली पनि पाइन्छ, ताली पनि पाइन्छ।
हजुर। ताली पनि पाइन्छ। हजुर।
अवश्य ताली पाउँदा खुसी हुने, गाली पाउँदा निराश हुने चाहिँ होइन म चाहिँ होइन। ताली पाउँछ ऊर्जा मिल्छ, गाली पाउँछ म अझै मैले के गर्नुपर्छ, म कसरी अगाडि बढ्ने भन्ने खालको चाहिँ त्यसरी मलाई चाहिँ मनमा कुतकुती लाग्छ र म अझै अगाडि बढ्ने चाहिँ मैले अगाडि बढ्ने चाहिँ मौका पाएको छु एकदमै।
हजुर हजुर, त्यही त।
त्यसमा चाहिँ म हरेस खाँदिनँ।
हजुर हजुर, त्यही त। हजुरले सामाजिक कार्यहरू गरेको देखेरै, हजुरहरूले गरेको त्यो काम देखेर नै हामी पनि युथहरू हजुरहरूकै पछि पछि लागिरहेका छौँ कि त्यसको लागि हामीलाई लाइक सिक्ने मौका दिनुभयो, त्यसको लागि thank you so much हजुरलाई हामी सम्पूर्ण युथको तर्फदेखि।
एकदमै एकदम thank you so much बाबु है। एकदम
यति भन्दै हाम्रो मुनाजी अहिले युकेमै हुनुहुन्छ नि त, के छ तपाईँको विचार? ब्रिटिस लाउरे आयो भने दिदी जस्तै जाने हो कि के छ?
कस्तो शब्द नै नआएको कि होइन, अब लाउरे नै चाहिन्छ भन्दा पनि व्यक्तिमा आफूमा राम्रो भएको व्यक्ति चाहिँ आवश्यक हुन्छ। हामी जुनसुकै नारीहरूलाई, केटी मान्छेलाई अलिकति बुझिदिने, अलिकति सपोर्ट गर्ने, केयर गर्ने होइन, त्यस्तो व्यक्ति चाहिन्छ जसलाई पनि हामी केटीहरूले त्यस्तो अलि बढी मात्रामा केयर गरिदियोस् भन्ने। लाउरेको ठाउँमा अरू नै आए पनि एउटा पोजिटिभ, एउटा रेस्पेक्ट गर्न सक्ने व्यक्ति आइदियोस्, त्यही भन्छु म त।
एक आपसमा होइन,
हजुर एकदमै।
एक रथका दुई पाङ्रा भने जस्तै श्रीमानले श्रीमतीलाई रेस्पेक्ट गर्नु पर्यो, श्रीमतीले श्रीमानलाई।
श्रीमतीलाई मात्र होइन दिपकजी, आफ्नो परिवार, साथीभाइ सबैलाई एउटा साथीभाइसँग हुने ठाउँमा साथीभाइसँग रमाइलो गरोस् होइन, घरको फ्यामिलीसँग हुँदा एउटा व्यवहारिक र जिम्मेवारी निभाओस्, एउटा श्रीमतीलाई गर्ने माया र ममता दियोस्, अनि आमा बाउलाई गर्ने एउटा केयर, एउटा भनौँ न आफ्नो जिम्मेवारी परिवारप्रति पनि पुरा गरोस्, त्यस्तो खालको व्यक्ति चाहिँ।
हजुर। हजुर। हजुर हजुर। दिदी हेर्नुहोस् न कति है, कति राम्रो कुरा गर्नुहुन्छ क्या उहाँले, कति व्यवहारिक कुरा गर्नुहुन्छ।
कस्तो मिठो कुरा, एकदमै मिठास के।
मलाई हुन त यस्तै मान्छे चाहिएको। के छ दिदी, आतम के हो भाइले?
होइन अवश्य
फेरि म त्यस्तो नहुन सक्छु नि त, अरू मात्रै त्यस्तो चाहन्छु।
मुना, यहीँ बाजा बजाउनु पर्छ मुना, यहीँ बाजा बजाउँ है।
बिहा गर्नुपर्छ होला धुमधामले।
के छ?
के छ विचार?
लगनै जुरेन के दिदी।
ए त्यही त मैले सुनिरहेको थिएँ। अब ए तपाईँ त मगर समुदाय त बिलङ गर्नुहुन्छ नि त होइन?
हजुर।
कति अब मगर छोराछोरीहरू हुनुहुन्छ यहाँ। सो कता कता सुनिरहेको थिएँ कि मुनाजी चाहिँ अब युकेमै ट्याङट्याङ प्याङट्याङ बाजा बजाउँदै हुनुहुन्छ अरे भनेर।
ओहो दीपक सर, तपाईँले पनि यो आलो घाउलाई अझै पनि के राख्यो भने अझै दुख्छ भन्ने एउटा कहानी थियो।
भनेपछि पहिल्यै भइसकेको थियो कि क्या हो?
होइन, त्यसै त मलाई साथीहरूले हेर्नु मेसेन्जर, फेसबुक, अहिले सामाजिक सञ्जालमा ए युकेतिर बिहा हुँदैछ अरे तिम्रो त भनेर म्यासेज गर्नुभएको छ।
सी मैले ठिक भनेछु कि नै?
होइन होइन, मैले यहीँदेखि भन्न चाहन्छु सबैजनालाई, होइन यो चाहिँ न्युजमा मात्र हो, केही होइन त्यस्तो।
फेरि भनिन्छ नि त के अरे हावा नचली त पात हल्लिँदैन नि, नभइकन त्यस्तो भन्यो होला नि त।
ओहो, युके जस्तो ठाउँमा आएको छु अनि एकजनाले पनि नजर लाउने भएन भने त यो मुना धरतीमा जन्मेकै किन दिदी? होइन त, अलिकति मन पराउन पाइयो, नजर लाउन पाइयो, राम्री छौ भन्न पाइयो नि त।
पाइयो पाइयो।
तर उहाँहरूले नजर लाउँदैमा, उहाँहरूले राम्री छौ भन्दैमा, मनपर्छ भन्दैमा उहाँहरूले मलाई जबरजस्ती उठाएर लाने भन्ने कुरा हुँदैन। त्यसैले मन पराउन पाइयो।
होइन, उठाउन नि सजिलो छ क्या, फेरि सानी हुनुहुन्छ बरु कस्तो माया लाग्छ कस्तो राम्रो जस्तो।
तपाईँले नै उठाएर लाने सोच गर्दै हुनुहुन्छ जस्तो लाग्यो
सही सही
त्यही त
मलाई।
सही है, सही मुना, सही है, सही।
घुमाइ फेरि त त्यहीँ आयो नि त।
अनि मुना
है, अघि नैदेखि कुरा त्यस्तै गर्नुभयो।
सुन्नु न दिदी, त्यही त मैले यो भन्न खोज्दाखेरि कति घुमाउनु पऱ्यो कि बुझ्नै नबुझ्ने।
हजुर एकदमै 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 आँटिहाल्यौ मुना, के फरक पर्ला र?
जे पल्ला पल्ला अस्ति नै भने होइन, मलाई बिहा गर्नेलाई त कति फाइदा छ, खाना नि यति खान्छु, कपडा नि थोरै लाग्छ, सुन गहना नि धेरै पर्दैन भन्ने होइन, त्यही भएर म
म चाहिँ म फाइदा त फाइदै छ नि, तर त्यो फाइदा मात्रैले नपुग्ने, त्यो भित्र हरेक कुराहरू आवश्यक पर्न सक्छ होइन,
एकदमै एकदम एकदम।
हजुर त्यो पनि पुरा गरौँला नि त।
इत्यादि डट डट इत्यादिहरू।
त्यो डट डट के बुझ्नु हामीले,
भन्नाले माया एउटा ममा पनि राम्रो गुण हुन पर्यो होइन।
माया चोखो माया।
मलाई कसैले अपनाउँदैछ भने ममा पनि राम्रो गुण हुनु पर्यो, मैले पनि त्यो व्यक्तिको मन जित्न सक्नु पर्यो, त्यो भन्न खोजेको।
हजुर, ओहो कति उत्तम विचार। अनि मायाको कुरा गरिहाल्यो, सो यो मायाको परिभाषा तपाईँले कसरी दिन चाहनुहुन्छ?
माया भन्नाले एकदम जिउने आश पनि हो होइन।
हजुर,
त्यही मायाले एउटा जिउनको लागि, एउटा जिन्दगी यापन गर्नको लागि धेरै मद्दत पनि गर्छ। तर त्यही मायाले हामीले देखेको अनुसार, फेरि तपाईँ पर्नु भएको रहेछ नभन्नु, त्यही मायाले कतिपय व्यक्तिलाई कहिल्यै पनि अब यो केटा मान्छेसँग प्रेम गर्दिनँ अथवा केटी मान्छेसँग प्रेम गर्दिनँ भन्ने त्यो एउटा घृणापन पनि जगाउँदो रहेछ जस्तो लाग्यो मलाई। किनभने मेरो साथीहरू कति धेरै पर्नु भएको छ होइन मायामा, त्यो धोका त्यो पीडामाबाट निस्किन यति टाइम लाग्छ कि उहाँहरूलाई।
हजुर हजुर।
त्यो देख्दाखेरि एउटा जिन्दगी जिउने आशा पनि हो र एउटा जिन्दगी पनि मास्न नै सक्ने जस्तो पनि लाग्छ। यसलाई मैले धेरै बयानै गर्न सक्दैन मायालाई चाहिँ।
आमामामा, उत्तर त ब्लास्टै आयो मुनाजी। तपाईँ त के लाइक पहिले भोगिसकेको जस्तो लाग्यो कि तपाईँको मायाको परिभाषा सुन्दाखेरि त।
हेर्नु त दिदी, अघि नै मैले भन्थेँ नि, होइन होइन मैले भोगेको छैन, सबै कुरा आफूले भोगेर मात्र जानेको भन्ने हुँदैन नि त। दायाँ बायाँ साथी सङ्गी सबैको समाधान गरिदिएर पनि मैले त्यो कुरा सिकेको छु कि।
भनेपछि त्यस्तो समाधान गर्न पनि पोख्त हुनुहुन्छ तपाईँ।
म मिलाइदिन्छु, म धेरै छुट्न लागेको छोरीहरू पनि विवाह पनि गरिसकेँ, बालबच्चा भइसके।
भनेपछि अब हेर्नुहोस् दर्शक महानुभावहरू, जो जसले हेरिरहनु भएको छ, यदि तपाईँको मायामा खतपत आउँदैछ, छुट्टिँदै हुनुहुन्छ भने हाम्रो मायाजीलाई सम्पर्क गर्नु, माया नै मुनाजीलाई।
ओहो, म त यस्तो के दिदी, अरूको झगडा होइन, ए मुना हेर्न यस्तो भयो आज के गर्ने होला, म त के गर्ने हात काट्छु यस्ता उति भन्ने कि, अनि तिनीहरूलाई एकदम त्यो कुराबाट निकाल्नलाई एउटा भनौँ न एउटा सजेसन सुझाव दिने चाहिँ सक्छु, तर आफूले चाहिँ एउटा पट्याउन चाहिँ सकेन।
मुनाजीलाई मुनाजी
लौ मऱ्यो
यसमा चाहिँ म एकदमै कमजोर छु।
दिदी, अब हामीले मिलाइदिनु पऱ्यो नि त मुनाजीलाई, हामी युके वासीले।
अवश्य नै, अब यहीँ मिलाउनु पर्ला है मुना।
तपाईँहरू मार्फतबाट भयो भने त हुन सक्ला, मबाट सक्दै सक्दैन, के कुरा मन पर्दैन कि के मैले प्रुभ गर्न सक्दैन कि मैले त्यो माया व्यक्त गर्न नसकेको कि भन्छु कि, त्यस्तो लाग्छ।
ओके, हजुर। माया व्यक्त गर्न जान्नु भएको छ, यति सुनिसक्यौँ, पक्कै पनि माया व्यक्त गर्न सकेन भन्ने त मलाई लाग्दैन मुनाजी।
फेरि मलाई पर्पज गर्नेहरूले हामीले यति धेरै पर्पज गर्दा यस्तो बोलेन, केही रिप्लाई दिएन, मैथानीको पोडकास्टमा त यस्तो मिठो बोल्छ, त्यस्तो भन्न सक्नुहुन्छ है। सरी भन्न चाहन्छु। हजुर
रमाइलो, एकदमै रमाइलो।
साह्रै रमाइलो भयो तपाईँको कुरा सुनेर है, अझ सुनिराखौँ जस्तो लाग्यो। सो हाम्रो अब अलि हामी त भर्खरको छौँ नि त, यङ भनौँ न, अझै त हामी त 30 बिलो, तपाईँ 30 बिलो, म त 30 भन्दा क्रस भइसकेँ।
हजुर
सो अलिकति हामी एजेड हाम्रो दिदीतिर जाऊँ न त होइन।
हजुर एकदमै
ल माया प्रेम दिदीको भोगाइमा लाइक परिभाषा दिन पर्दा मायालाई चाहिँ कसरी दिनुहुन्छ? माया प्रेम।
मैले भन्नुपर्दा चाहिँ माया एउटा बाँच्ने आधार हो भन्न चाहन्छु होइन।
हजुर
मायाले एकदमै मुनाले भने जस्तै राम्रो पनि भइरहेको छ, नराम्रो पनि भइरहेको छ, तर त्यो माया भन्ने चिज चाहिँ अलिकति चिन्नु चाहिँ पर्छ है।
हजुर
त्यो माया भन्ने चिज चाहिँ त्यतिकै लापरवाही गरेर पनि हुँदैन होइन। म चाहिँ एउटा त्यही भन्न चाहन्छु बाबु, माया चाहिँ एउटा जिउने आधार हो भन्न चाहन्छु है, एकदमै।
हजुर हजुर है, कति राम्रो परिभाषा है।
हो।
जे भए पनि अब कि पढेर जानिन्छ कि पढेर जानिन्छ भनिन्छ नि, दिदीलाई चाहिँ कसरी भन्ने, पढेर पनि जान्नुभयो पढेर पनि जान्नुभयो। So एकदम राम्रो एन्सर
Thank you so much, एकदम
दिदीहरूले त धेरै कुरा भोगिसक्नु भएको छ।
दिनुभयो। हजुर हजुर, कतिौँ भोटो पताले हजुर
एउटा छोरी भएर आधा जति 18-19 वर्ष माइती भनौँ न जन्म घरमा सङ्घर्ष गर्नुभयो होला। अहिले बुहारी भएर पनि, एउटा बजै भएर पनि होइन, हरेक कुरा उहाँले भोगिसक्नु भएको छ।
हजुर
दिदीले चाहिँ एकदम हामीले त्यो अवस्थामा त हामी त अहिले यो एजमा हाम्रो मम्मी बाबाको पालामा 12-13 वर्षमा विवाह हुन्थ्यो होइन, त्यो पार गर्दै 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 अहिले पलाती नाति देखिसक्नु भयो।
हजुर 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 हजुर
म अहिले 29 वर्षमा छु, केही महसुस छैन। यो चाहिँ जस्ट रमाइलो भन्नाले
रमाइलो।
हजुर एकदम
धेरै कुरा भोग्न बाँकी छ अझै आमा बुवाहरूले जति हामीले त्यो भन्न खोजेको।
हजुर हजुर बुझेँ मैले, त्यही भएर इसारा नजर पनि लगाइरहेको छु मैले, ठ्याक्कै अगाडि हुनुहुन्छ नि त।
हजुर
सो रमाइलो भयो तपाईँहरूसँग कुराकानी। अनि अब अहिले कति दर्शक श्रोताले हेरिराख्नु भएको छ नि त।
हजुर
सो हजुर अब एक दर्जनभन्दा बढी गीतहरू गाइसक्नु भएको छ, अफिसियल गीत। सो अब कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न होला।
हजुर
अनि यसो कुरा सुन्दा त एकदम निकै रमाइलो कुरा गर्दो रहेछ नै मुनाले भन्नुभयो होला। सो अब तपाईँ गायिका भनिसकेपछि हजुरले गीत गाउनु भएन भने त अब दर्शकहरूले त गाली गर्नुहुन्छ होला नि फेरि। तपाईँको मुखार बिन्दुदेखि एउटा मिठो गीत सुनाउँ न।
हजुर। ओके, मैले चाहिँ मेरो आफ्नै एल्बम चाहिँ मैले थोरै गुनगुनाउँछु। हाम्रो दिदीको अनुमति पनि मागेर
हजुर हजुर
स्योर स्योर, एकदम।
दिदीलाई सम्मान गर्दै
Thank
हजुर।
एकदमै माया गर्ने, गीत सङ्गीत एकदमै मन पराउने दिदी हुनुहुन्छ।
you Muna. आशीर्वाद।
लायौ नि माया जाल, लायौ नि माया जाल नभन चाचर, मायामा मजा अरूमा कहाँ छ र, हो नि बरै मायामा मजा अरूमा कहाँ छ र।
साबा,
हजुर धन्यवाद।
मैले भनेको होइन त अघि नै, मायामा कति मजा छ कि, त्यही भएर तपाईँलाई बिहा गर्नु भनेको गरौँ भनेको मान्नुहुन्न?
Well done Muna.
हो दिदी, धेरै मजा हुन्छ।
एकदम
दिदी त परिसक्नु भएको छ, विवाह गरिसक्नु भएको छ, त्यही भएर तपाईँ
हजुर।
मजा पनि हुन्छ मुना,
पनि विवाह गर्नु भएको छैन, मैले पनि गरेको छैन।
I'm single, ready to mingle, vacancy खाली छ।
अब तपाईँ र मलाई थाहा नभएको कुरा त दिदीलाई थाहा हुन्छ, त्यही भएर दिदीसँग सोधेँ।
हजुर।
रमाइलो पनि हुन्छ, फाइट पनि पर्छ, रमाइलै हुन्छ, जिन्दगी गुजार्न रमाइलो हुन्छ एकदमै।
कहिलेकाहीँ दिदी, अब कहिलेकाहीँ त घरायसी झगडा भइहाल्छ होला होइन दिदी, अब फाइटिङ पनि पर्ला।
भइहाल्छ अवश्य, त्यो त हुन्छ, पर्ला।
अब दिदीहरूले त बरु अब एक झापड हाने पनि यसो ढकिल्न सक्नु होला, अब म त सक्दैन, मलाई त यहाँबाट त्यो एकचोटि उचालेर फाल्यो भने त छैन।
जहाँ झगडा त्यहाँ माया हुन्छ नि त फेरि।
सायद मुनालाई फाल्दैन होला नि।
हजुर
हजुर हजुर, त्यस्तो फाल्नुहुन्न होला, किनकि तपाईँ धेरै माया लाग्ने व्यक्तित्व हुनुहुन्छ।
एकदमै
तपाईँको बोली सुन्दाखेरि नै सुनिरहँ, म त लट्ठै पर्छु तपाईँको बोली सुनेर के, कति हाँसो, जुन कुरामा पनि कति तपाईँले बोलेको प्रत्येक शब्दहरू कति गहकिलो हुन्छ क्या
हजुर, धन्यवाद दिपकजी, धन्यवाद, thank you so much,
है।
धन्यवाद।
सबै चुपचाप लाग्यो तपाईँको कुरा सुनेर।
एकदमै एकदमै।
दिदी, तपाईँको मैले देखिरहेको थिएँ नेपालमा तपाईँ जाँदाखेरि कतिवटा भिडियोहरू तपाईँले बनाउनु भएको छ, धेरै त्यो लाइक दर्शक श्रोताले मन पनि पार्नु भएको छ, मिलियन मिलियन भ्युज गएको छ।
हजुर बाबु।
यो बारेमा तपाईँ केही भनिदिनुहोस् न, तपाईँलाई यो गर्ने इच्छा कसरी जाग्यो होइन?
हजुर, thank you बाबु। यो चाहिँ मलाई एउटा कलाकार भाइ बहिनीहरूलाई माया गर्ने होइन एउटा व्यक्ति, तर सबैले पनि गर्नुहुन्छ, तर पनि मैले चाहिँ असाध्यै माया लाग्छ।
हजुर हजुर
र पनि एउटा गीत निकाल्नु पाए कस्तो हुन्थ्यो होला भन्ने एउटा गीत सङ्गीतमा होइन एउटा मेरो मन गयो।
हजुर
गर्दाखेरि मेरो युकेको लाउरे, म नेपाल जुन 2 हप्ताको छुट्टीमा गएँ त्यति बेला चाहिँ युकेको लाउरे भन्ने मेरो प्रस्तुतिमा चाहिँ त्यो गीत निकालियो र मैले विमोचन पनि गर्न पाएँ।
हजुर हजुर हजुर
यसमा हाम्रो लय, शब्द, सङ्गीत सबै हाम्रो प्यारो बाबु के अरे मिठो स्वरको धनी हाम्रो युवराज मगर बाबुलाई यहीँबाट सम्झिन चाहेँ।
हजुर।
बाबुलाई thank you so much पनि भन्न चाहन्छु। र यसमा साथ दिने चाहिँ हाम्रो गायिका प्यारी नानी तारा शिरीष होइन हजुर।
Voice of Nepal सेन्टेको फर्स्ट रनर अप।
अनि त्यस्तै गरी युकेको लाउरे गीतमा चाहिँ अभिनय गर्ने हाम्रो पल्सा हुनुहुन्छ। अनि त्यसै गरेर कविता नेपाली, अनि त्यसमा चाहिँ डान्सर चाहिँ हाम्रो शेखर घरती भाइ होइन, अनि हाम्रो चाहना मगर, जस एकदमै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ एकदमै एकदमै।
हजुर। ओ my God, हजुर। नाम चलेको कलाकारहरू राख्नु भएको रहेछ, हेरेको थिएँ मैले।
र सबै श्रोता, सबै दर्शकहरू, सबै दाजुभाइ दिदीबहिनीहरूले एकदमै माया गरिदिनु भएको थियो र thank you so much भन्न चाहन्छु।
हजुर
यहीँबाट हजुरहरूलाई सबैलाई नमन गर्न पनि चाहेँ होइन।
हजुर।
अझै पनि हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। र हाम्रो त्यो गीत चाहिँ हाम्रो 4 हप्तामा 1 मिलियन पनि भ्यू गयो होइन।
हो नि। हजुर हजुर।
एकदमै सबैजनालाई बधाई भन्न चाहन्छु है, र सबैजनालाई thank you so much भन्न चाहन्छु। त्यसै गरी अब अहिले चाहिँ फेरि अर्को सालीज्यू हाम्रो कौडा गीत है, कौडा गीत आएको छ, त्यो पनि सबैजनाले मन पराइदिनु भएको छ।
शालीज्यू, हजुर हजुर।
धेरै भएको छैन बाबु, जम्मा 2 दिन जति भयो होला अहिले निस्केको होइन।
ए हजुर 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 हजुर
गर्दा त्यो पनि सबैजनालाई अनुरोध गर्न चाहन्छु, सबैजना जो जसले हेर्नुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला, यहीँबाट मैले अनुरोध गर्न चाहेँ है।
हजुर हजुर।
भन्दै हाम्रो युवराज बाबुलाई एकदमै thank you so much दिन चाहन्छु। बाबुले चाहिँ एकदम मगर युट्युब च्यानलमै छ, सबैजनाले युवराज मगर अफिसियल युवराज मगरको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
युवराज भाइको युट्युब च्यानलमै छैन? ए हजुर। ए हजुर, त्यही त कति मैले सुनिरहेको थिएँ, कति अरू अरूले कुरा गर्नुभएको थियो कि लाइक अब नामी कलाकारहरू पल्सा, कविता नेपाली, शेखरलाई लिएर तपाईँले जुन प्रोजेक्ट गर्नुभयो नि, कसरी सम्भव भयो?
धन्यवाद। एकदमै एकदमै
छबिमाले कसरी उहाँलाई कसरी सम्पर्क गर्न सक्यो, कसरी गर्यो होला भन्ने कुरा सुनेको थिएँ, मिल्छ भने?
एकदमै सही कुरा हो। म चाहिँ एकदमै बिजी व्यक्ति भन्नु पर्ला, म त युकेमै थिएँ होइन।
हजुर हजुर।
यो सबै कुरा मैले ढाँटेको होइन, यो चाहिँ हाम्रो सबै मिलाउने चाहिँ हाम्रो एकदम प्यारो गायक हाम्रो युवराज मगर बाबुले नै सबै मिलाएको।
हजुर
thank you भन्न चाहन्छु बाबुलाई चाहिँ है।
हजुर हजुर हजुर।
एकदमै सबै बन्दोबस्त चाहिँ सबै हाम्रो युवराज बाबुले नै हो।
त्यही त, thank you so much दिदी है, कलाकारहरूलाई चान्स दिनुभयो तपाईँको त्यति राम्रो प्रोजेक्टमा।
You are most welcome, एकदमै
हजुरको सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो Maithani entertainment मेरो पर्सनली तर्फदेखि, म एक्लै नै छु अहिले माइथानी इन्टरटेनमेन्टको।
thank you so much एकदमै। र पनि
हजुर, एकदम खुसी लाग्यो। यसरी नै गीत सङ्गीत कला संस्कार संस्कृतिलाई जसरी अहिलेसम्म माया गरिरहनु भएको छ, निरन्तर दिइराख्नु होला भन्न चाहन्छु।
अवश्य अवश्य अवश्य
मिल्यो भने तपाईँको प्रोजेक्टमा भाइलाई नचाउन नछोड्नु होला, म त विज्ञापन दिइहाल्ने हो कि, इच्छा छ नि त आफ्नो, त्यही भएर।
अवश्य अवश्य नचाउने छु, दिइहाल्यो दिइहाल्यो दिइहाल्यो। त्यसैले म एकदमै खुसी छु बाबु अहिले चाहिँ होइन।
हजुर
एउटा म सुरुमा भन्नुपर्ने त्यो चाहिँ मेरो छुटेछ। मेरो माइत लेखानी, घर फापरखेत होइन, तर बागलुङ जिल्ला।
हजुर हजुर हजुर
तर मलाई जस इच्छा थियो, मेरो इच्छा पनि पुरा भयो होइन। र अझै आउने दिनहरूमा अवश्य गर्दै जानेछु भन्दै बाबुलाई पनि एकदमै thank you so much. अवश्य मैले फेरि त्यस्तै गीतहरू निकाल्नु पऱ्यो भने चाहिँ हाम्रो दिपक मैथानीलाई welcome एकदमै भन्न चाहन्छु होइन।
हजुर सम्झिनला। हामी त तिनजना सँगै एउटा प्रोजेक्टमा पनि खेलेको छौँ नि त अस्ति, देउरालीलाई फुलपाती धरा छ होइन।
सँगै गरौँला है, खेलेको छौँ एकदमै। ए सही हो, सही हो, त्यो चाहिँ
thank you so much दिदी, सम्झिनु होला भाइलाई, सदैव भाइ तपाईँको अगाडि हुनेछ।
अवश्य अवश्य एकदमै।
यति भन्दै हाम्रो मुनाजी, तपाईँको फ्युचर प्लानिङहरू केही प्रोजेक्टहरू केही छ? अब तपाईँले गायिका, तपाईँको आफ्नो पर्सनल युट्युब च्यानल पनि छ होला होइन?
हजुर।
छ भने हाम्रो दर्शक श्रोताहरूले तपाईँलाई खोजेर हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने केही तपाईँको युट्युबको नाम के छ?
मैले धेरैजनाले मलाई यो क्वेसनको लागि thank you so much सबैभन्दा पहिला त। र यो बारेमा मैले अलिकति स्पष्टीकरण पनि दिनुपर्छ दर्शकहरूलाई।
हजुर हजुर हजुर
धेरैजना झुक्किनु भएको छ र मुना मगर भनेर विभिन्न च्यानलहरू बनाएर एउटा भिडियोहरू अनेक त्यो राख्ने काम पनि गरिरहनु भएको छ। त्यसमा चाहिँ कोही पनि भर नपर्नु होला, त्यसलाई चाहिँ सत्य नठान्नु होला भन्न चाहन्छु। फेकहरू हुनसक्छ। र मेरो वास्तवमा भन्ने भने मलाई धेरैजनाले आफ्नै युट्युब बनाउनु होइन, पैसा आउँछ भन्ने कुरा गर्नुभएको थियो। तर मैले पैसै कमाउनको लागि हो र मलाई पैसै चाहिन्छ भनेर पैसा मात्र फोकस गरेको भए सायद मैले आफ्नो च्यानल बनाउँथेँ होला। तर म चाहिँ कस्तो खालको सोचेँ भने पैसाभन्दा पनि मलाई दर्शकहरूले मन पारेर मुनाको केही गीत आओस् न अथवा मुनालाई हेरौँ न भनेर चाहिँ मेरो प्रतिभालाई कदर गरिदिनु हुन्छ कि भन्ने चाहिँ खोज्नुहुन्छ भन्ने चाहिँ सोचेँ कि जुन दिन मैले दर्शकहरूको मन जित्छु त्यो दिन मलाई पक्कै खोज्नुहुन्छ भनेर।
हजुर
अब युट्युब आफ्नो बनायो भने त मैले विभिन्न आफ्नो अपडेटहरू दिइरहेको हुन्छु, खाना पकाएको राखौँला होइन, कतै बोलेको राखिदिउँला, अनि कतै घुम्न गएको राखिदिउँला, ए त्यहाँ घुम्न गएछ, त्यो सबै कुरो थाहा हुन्छ नि होइन।
साह्रै बाठी, साह्रै बाठी।
आफ्नो कतिपय पर्सनल कुराहरू पनि हुन्छ।
एकदम।
त्यसै त केही नगर्दा त हामी मिडिया फेस भएकोमा व्यक्तिको सानो सानो कुरा पनि कति आइरहेको हुन्छ, त्यत्तिकै टाइटल आइरहेको हुन्छ।
हजुर हजुर
त्यसैले पनि अलिकति मिडियाबाट त्यो नराम्रो सन्देश नजाओस् अथवा मैले आफ्नो बारेमा दिनकै अपडेट गराइरहनु भन्दा पनि दर्शकहरूले मलाई खोज्नुहुनेछ, कहाँ छ भनेर एउटा चासो गर्नुहुनेछ पक्कै पनि भनेर मैले चाहिँ आफ्नो च्यानल बनाएको छैन।
हजुर साह्रै बाठी। ओह my God मुनाजी।
त्यसैले त्यही नै हो दिपक सर, मैले पैसा मात्रै हेरेन, पैसाको लागि खोल भन्ने त धेरैजना हुनुहुन्थ्यो युट्युब च्यानल, तर त्यही कारणले नै मैले खोलेन।
हजुर हजुर।
र धेरैजनाको प्रोजेक्ट गरेको छु। अब छिट्टै आफ्नै आवाजमा कौरा भाका रेकर्डिङ सकेको छ। पक्कै पनि अब यहाँबाट फर्केपछि त्यो माहौल त्यो सिचुएसन मिल्यो भने चाहिँ सुटिङ गर्ने तयारीमा पनि छु।
Thank you so much. धेरै कुराहरू जान्ने मौका पाइयो, तर अन्तिममा आएर तपाईँको जन्मस्थान जान्नै पाइएन नि।
पालपाली।
पालपाली, पालपाली र झापाली त खतरा हो नि त फेरि बोल्नमा त होइन र?
हजुर। तपाईँ अलिकति मिस्टेक, स्याङ्जाली स्याङ्जाली र झापाली अलिकति।
गुल्मेली स्याङ्जाली। तपाईँले सुन्नुहोस् न, तपाईँले सच्याउनुहुन्छ कि नै भनेर मैले भनेको क्या, थाहा रहेछ तपाईँलाई।
मलाई थाहा थियो।
या
पालपाली चाहिँ होइन, आफ्नो आफ्नो ठाउँमा सबै जिल्लाको व्यक्तिहरू राम्रो हुनुहुन्छ र अलिकति अगाडि एउटा ट्यालेन्ट भन्ने चाहिँ स्याङ्जाली र झापाली चाहिँ भन्ने त्यो सुनिरहेको के हामीले, तर स्याङ्जाली र झापालीसँग त सङ्गत गर्न त्यति पाइएको छैन।
हजुर, बाठो भएको नै राम्रो।
सङ्गत गरेपछि अझै थाहा हुन्छ होला होइन, तर अहिले चाहिँ म चाहिँ पालपाली।
पालपाली एकदम राम्रो ठाउँमा जन्मिनु भएको रहेछ, त्यही भएर त तपाईँको स्वर कलाले गर्दाखेरि देश छोडेर विदेशसम्म आइपुग्नु भएको छ, युकेसम्म आइपुग्नु भएको छ।
हजुर हजुर
सो युके नभएर जहाँ जहाँ नेपाली समुदायहरू हुनुहुन्छ विश्वभरि तपाईँ घुम्ने अवसर पाउनुहोस्।
हजुर, एकदम
मेरो हृदयदेखि नै एकदम शुभकामना छ तपाईँलाई।
Thank you Deepak sir, तपाईँले भनेको कुरा पुगोस्। अझै धेरै देशहरूमा धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीसँग एउटा भेटेर केही कुरा गर्ने अथवा उहाँहरूसँग रमाइलो गर्ने मौका मिलोस्।
पुग्छ नै। हजुर, एकदम छिटै पुगोस् त्यो तपाईँको इच्छा पनि।
हजुर, धन्यवाद।
यति भन्दै हामी अब अन्त्यमा छौँ।
हजुर।
मैले तपाईँलाई सोध्न छुटेका कुरा र तपाईँले केही भन्न मन लागेका कुराहरू छन् भने भनिदिनुहोस् न।
धेरै नै सोध्नुभयो, सायद अलिकति बाँकी त राखौँ न, अझै 4 महिना छ होइन दिदी?
मैले भने नि साह्रै बाँकी हुनुहुन्छ
4 महिनाभन्दा अगाडि तपाईँलाई एकचोटि यसरी नै भेटेर बाँकी भएको मैले टिपेर ल्याउँछु, यो कुरा चाहिँ दीपक सरले सोध्नु भएन भनेर त्यसपछि तपाईँसँग फेरि यसरी नै भलाकुसारी गरौँला, होइन दिदी?
फेरि। हजुर, thank you so much. भनेपछि आजलाई छैन।
आज चाहिँ छैन, मेरो तर्फबाट छ, जति सोध्नुभयो सम्भवतः त्यसको एन्सर मैले दिएछु जस्तो लाग्छ मलाई।
हजुर,
अहिले दर्शकहरूले पनि कमेन्ट गर्नुहुनेछ पक्कै, र हाम्रो दिदीको केही बाँकी छ भने दिदीले सोध्नु।
डब्बल लिनुभयो, डब्बल। हजुर, तपाईँ ल अन्तिममा मैले चाहिँ म यहाँदेखि बिदा लिएँ सपोज, तपाईँले चाहिँ अहिले लाइक भनौँ न इन्टरभ्यू पोडकास्ट चलाइराख्नु भएको छ, दिदीलाई सोधिदिनुहोस् न अन्तिममा केही भन्नु।
हजुर, यतिन्जेल हेरेर बसिदिनु भयो र हाम्रो साथमा आज को हुनुहुन्छ भनेर तपाईँहरूलाई थाहा छँदैछ। र अन्तिममा हामी आइसकेका छौँ। हाम्रो आदरणीय दिदी छवि दिदी, हजुरलाई केही भन्न मन लागेको कुराहरू, केही हामीले सोध्न छुटेका कुराहरू छ भने भन्न सक्नुहुनेछ प्लिज।
Oh my God, multi talent.
अवश्य, thank you so much हाम्रो क्युट मुना नानीलाई है। म चाहिँ के भन्न चाहन्छु भने जस म कलाकारलाई माया गर्ने व्यक्ति होइन, त्यसै गरी हाम्रो क्युट मुनालाई कसैले एउटा प्रोग्राममा लान चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्नुहोला है।
हजुर।
हजुर,
मुनाको बसाइ अझै पनि जुन महिनासम्म छ, गर्दाखेरि मुनालाई माया गरिदिनुहोस्।
हजुर।
सबैजनाले अहिलेसम्म गरिदिनु भएको छ र अझै पनि एकदमै प्याक छौँ हामी मुना होइन, त्यो भन्न चाहन्छु। र जो जतिले माया गरिदिनु भएको छ त्यसको लागि thank you so much भन्न चाहन्छु।
हजुर।
र यसै क्रममा भन्दा भन्दै एउटा म सामाजिक होइन समाजसेवी भन्दाखेरि मैले अवार्ड पनि पाएको थिएँ है।
ए हजुर हजुर,
यो त मैले भुल्नै हुँदैन। झन् मैले चाहिँ एनआरएन युकेदेखि चाहिँ एउटा मगर महिलाबाट एक्टिभ को छ त भन्दाखेरि मिटिङै बसेर मेरो छबिमाया पुन भनेर नाम गयो र मलाई चाहिँ हाम्रो शेष घले दाजु आउनुभएको थियो।
हजुर,
त्यति बेला चाहिँ मलाई एउटा अवार्ड दिनुभएको थियो उहाँले र एउटा सल ओढाइदिनु भएको थियो।
you deserve it दिदी।
NRN युके एउटा सबै कुरा झन्डाहरू भएको सबै मलाई सल ओढाएर चाहिँ सम्मान गर्नुभएको थियो है।
हजुर,
हजुर।
उहाँलाई एकदमै यहीँबाट नै एकदमै सम्मान गर्न चाहन्छु। एउटा यसरी धेरै सङ्घ संस्थाहरूले पनि मलाई गर्नुभएको छ, सम्मान गर्नुभएको छ। गर्दाखेरि चाहिँ सबैजनालाई thank you so much भन्न चाहन्छु। यो सम्मानले, यो मायाले, यो आशीर्वादले नै ऊर्जा मिल्दो रहेछ र अझै पनि हाम्रो कलाकार भाइ बहिनीहरूलाई माया गरौँ, अझै पनि समाजमा पद नभए तापनि एउटा अगाडि बढौँ, अझै गर्नुपर्छ भन्ने खालको चाहिँ हुँदो रहेछ।
हजुर।
त्यही भएर मैले चाहिँ छोडेको छैन भन्न चाहन्छु।
हो, Thank you so much. ल तपाईँले इन्डिङ गरिदिनुहोस्, ढिलै भए पनि दिदीलाई
Thank you.
दिदीको इन्डिङभन्दा पनि मैले अन्तिममा मेरो तर्फबाट, म चाहिँ अहिले दीपकको ठाउँमा छैन है, मुना नै छु।
बधाई दिनुहोस्। हजुर, तपाईँको पनि छ?
जति पनि युकेमा हुनुहुन्छ आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबैजनालाई म जति रहन्छु त्यो समय अवधिभर पक्कै पनि तपाईँहरूको माया साथले मलाई अझै ऊर्जा मिल्नेछ, अझै मैले तपाईँहरूको मन जितेर जान सक्नेछु। सधैँभरि टाइम मिल्दैन सँगै रहन, सँगै बोलिरहन, तर तपाईँहरूको आफ्नो फुर्सद भएसम्म, आफ्नो ठाउँ ठाउँमा क्षेत्रमा कार्यक्रम भएसम्म पक्कै पनि मुनालाई सम्झिनुहुनेछ र तपाईँहरूको माया आशीर्वाद म युके रहँदासम्म चाहिँ मैले पाउनेछु भन्ने आशा गर्न चाहन्छु।
हजुर, धेरै धेरै त कति म त अन्तिममा छु, तर पनि अझै सुरुवात लाइक सुचारू रूपले अझै अगाडिसम्म लामोसम्म बोलिराखौँ जस्तो लागेको छ। तर पनि अब समयले हामीलाई पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तो अहिलेसम्म मेरो सेकेन्ड एपिसोडलाई तपाईँ जस्तो चर्चित कलाकार अनि समाजसेवी हाम्रो छबिमाया दिदी आएर मेरो कार्यक्रमलाई सुमा सुगन्ध थपिदिनु भयो र सभ्य र भव्य रूपमा कार्यक्रम राम्रो भएको छ होला जस्तो मैले महसुस गरेको छु भन्दै
हजुर हजुर। राम्रो भएको छ जस्तो होइन कि राम्रो नै भएको छ।
हो
अब हामी आएपछि नराम्रो हुन्छ त त्यो,
सही कुरा हुने कुरै छैन, हो नि, एकदमै
एनिवे एकदमै राम्रो भएको छ।
माने तपाईँको कन्फिडेन्ट लेभललाई चाहिँ माने,
हो, एकदम एकदम एकदम।
हजुर, thank you sir, thank you so much.
appreciate गरेँ है। यति भन्दै हामी बिदा हुन चाहन्छौँ। त्योभन्दा अगाडि मेरो सानो टोकन अफ लभ पुऱ्याइदिनुहोस् न बहिनी।
मैले
भन्नु भन्नु भन्दै गर्नु।
यसै कार्यक्रमबाट एकदमै thank you so much हाम्रो दीपक मैथाने बाबुलाई, आज हामीलाई यो मौका दियो बाबु होइन। यसरी नै अझै सुस्वास्थ्य दीर्घायुको उन्नति र प्रगतिको कामना गर्न चाहन्छौँ होइन।
हो हजुर,
फेरि पनि होइन मुना, हामी आउन पाऊँ होइन, यसरी नै
यसरी नै रमाइलो कुरा गर्न पाऊँ
हजुर,
होइन, यसरी नै इन्टरभ्यू लिन पाऊँ होइन, फेरि पनि होइन मुना, अवश्य आउनेछौँ है मुना।
तपाईँको पोडकास्टमा। एकदमै अवश्य।
बाबुको लागि thank you so much Deepak बाबु,
ल thank you. यो चाहिँ
ल, धेरै धेरै धन्यवाद दीपक सर हजुरलाई।
हामीलाई मौका दिएकोमा है। ल thank you बाबु है, यसरी हामीलाई मौका दिएकोमा है, धेरै धेरै आशीर्वाद माया,
उडाइदिन मिल्छ मुनाजी?
यो त दुलाले दुलै बिताउँदा ओढाइदिए जस्तो फिल भइरहेछ दिदी, के हो? ल, thank you Deepak sir, thank you, just kidding.
धेरै रमाइलो है, धेरै रमाइलो। ल Thank you so much बाबु है, यसरी हामीलाई सम्मान गरिदिएकोमा धेरै माया आशीर्वाद है।
हजुर, ल, धेरै धेरै धन्यवाद, Thank you,
Thank you so much बाबु, thank you,
thank you so much.
त्यो खाता चाहिँ मैले नेपालदेखि नै लिएको थियो, अलि डिफ्रेन्ट होस् भनेर।
thank you. हजुर ए
अनि मेरो लोगो प्रिन्ट छ यो खाता दिदी
ए कहाँ त, ए ओके,
नेपालदेखि लाइक गरेर अलिक डिफ्रेन्ट होस् भनेर।
ए ओके,
यति भन्दै अब चाहिँ हामी बिदा हौँ करे।
हस्,
कस्तो भएछ क्यारे आज प्रोग्राम?
एकदमै रमाइलो राम्रो है, एक्सलेन्ट एक्सलेन्ट,
राम्रो, एकदमै गुड।
गुड
गुड
ल
गुड भन्न चाहन्छु
भन्दै हामी बिदा हुन
ल,
एकदमै है।
चाहन्छौँ।
Okay,
Thank you so much,
हस् त नमस्कार,
bye,
bye,
जति पनि हेरिदिनु हुने सबैजनालाई नमस्कार, हामी
नमस्कार,
thank you.
बिदा भयौँ, thank you.
thank you.